Search of Life.
स्वागत छ धेरै लामो समयपछि कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदैछन् घनश्याम। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम हो यो रात्रिकालीन। आज योगिनी एकादशी पनि हो मित्र, र बाल श्रम विरुद्धको दिवस पनि हो आज। आजको ठिक 10 दिनमा 21 जुनको दिन पहिलो विश्व योग दिवस मनाउँदैछ विश्वले, र त्यही दिन विश्व सङ्गीत दिवस पनि परेको छ। प्रारम्भमा केही जानकारी गराउँदैछु अनि विषयवस्तुमा प्रवेश गरौँला। तपाईँलाई थाहै छ, रेडियो जगतको एकमात्र कार्यक्रम हो आध्यात्मिक क्षेत्रको, आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ, सर्वधर्म समन्वयको थलो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए तापनि, तपाईँ हिन्दू हुनुहोस्, मुसलमान हुनुहोस्, क्रिस्चियन हुनुहोस् वा कुनै पनि सम्प्रदाय, बुद्धिस्ट, आध्यात्मिक पथमा हुनुहुन्छ, साधनाको पथमा हुनुहुन्छ, तर अप्ठ्याराहरू आइपरेका छन्, बुझि नसक्नु स्थिति बनेको छ, गुरु निकट हुनुहुन्न, गुरु इनएक्सेसिबल हुनुहुन्छ, पहुँचदेखि पर हुनुहुन्छ भने हामीलाई एकल फोन गर्नुहोस्। हामी केही सहयोग गर्न सक्छौँ कि तपाईँको आध्यात्मिक जिज्ञासाको सम्बन्धमा। यो कार्यक्रमको हामीले थालनी पनि यही उद्देश्यले गरेका थियौँ र अहिलेसम्म उद्देश्य यथावत छ मित्र। र भोलि नवसत्सङ्ग कार्यक्रम दिनको 12 बजे, हरेक महिनाको अन्तिम शनिबार, भोलि पनि जेठको अन्तिम शनिबार हो। नवसत्सङ्ग कार्यक्रममा कुनै शुल्क लाग्दैन। तपाईँ एकपटक आइ त हेर्नुहोस्, दिनको 12 बजे विश्व जागरण अभियानको आश्रममा तपाईँको लागि हो यो कार्यक्रम। हामीलाई सुन्नुहुन्छ तपाईँ रेडियोमा, विभिन्न रेडियोमा, धेरै रेडियोमा छु म त, र मलाई भेट्न खोज्नुहुन्छ, भेट्न चाहनुहुन्छ भने मित्र मिलन हरेक शनिबार हामी बिहान 8 देखि 9 मित्र मिलनको कार्यक्रम राखेका छौँ। अहिले केही समयदेखि मित्र मिलन स्थगित छ, तर नवसत्सङ्गमा हाम्रो भेटघाट हुन्छ है भोलि दिनको 12 बजे। तपाईँले थप जानकारी चाहनुहुन्छ भने 44 80 395 यो आश्रमको फोन नम्बर हो, 44 80 395। अहिले फोन नगर्नुहोला प्लिज, भोलि बिहानदेखि फोन गर्न सक्नुहुन्छ, 44 80 395। र हामीले अहिले साइकोलोजिकल काउन्सिलिङको क्लास स्थगित गरेका थियौँ केही समय यो भूकम्पको कारणले गर्दा, फेरि सुरु गरेका छौँ। तपाईँलाई साइकोलोजिकल काउन्सिलिङ चाहिन्छ भने नाम टिपाइदिनु पर्ने हुन्छ 44 80 395मा। अहिले आश्रममा दर्पण त्राटक गर्दैछौँ हामी, प्रतिबिम्ब त्राटक पनि भन्छौँ हामी त्यसलाई। र असार लागेपछि असार, साउन र भदौ 3 महिना हरेक शनिबार बिहान 8 देखि 9 बाल विकास कार्यक्रम राखेका छौँ। यो पनि निःशुल्क नै हो, बाल विकास कार्यक्रम। तपाईँको बच्चा 10 वर्षभन्दा माथिको छ र 12 क्लाससम्म पढ्दैछ भने उनीहरूको व्यक्तित्व विकासको लागि हामीले यो कार्यक्रम विगतमा पनि गरेका थियौँ। खुब चर्चित र लोकप्रिय भएको थियो कार्यक्रम, र बीचमा हामीले विविध कारणले गर्दाखेरि त्यसलाई स्थगित गरेका थियौँ र फेरि यो असार महिनाबाट सुरु गर्दैछौँ। केही जानकारी मैले आज सुरुमै टक्राएँ प्रिय मित्र तपाईँलाई।
तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ। कुनै आध्यात्मिक, तपाईँलाई थाहा छ यो कार्यक्रमको प्रकृति, डार्क साइड होइन यो कार्यक्रम। डार्क साइडमा चाहिँ हामीले साइकोलोजिकल काउन्सिलिङ मात्रै गर्छौँ। तपाईँलाई मानसिक समस्या भएको छ, डिप्रेसन भएको छ भने हामी डार्क साइडमा मङ्गलबारको दिन हामीले चर्चा गर्ने गरेका थियौँ। तर यो त आध्यात्मिक जिज्ञासा, तपाईँ साधनाको पथमा हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, तर अप्ठ्यारो आइपर्यो भने, गाह्रो आइपर्यो, एकदमै सोच्दै नसोचेको स्थिति बन्यो भने तपाईँले हामीलाई एक कल फोन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 44 17 699मा, यो चाहिँ स्टुडियोको फोन नम्बर। अहिले म स्टुडियोमा सजीव साकार उपस्थित छु, लाइभ छु म अहिले। 44 17 699 स्टुडियोको फोन नम्बर, आश्रमको 44 80 395। मैले फोन नम्बरलाई क्लियर गरिदिएँ। र आश्रममा हामीले आत्मजागरणका कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। श्रीमद् भागवत गीतामाथि, कहिले बीजकका चौपाईहरूमाथि, कहिले तारतम सागरका चौपाईहरूमाथि। अहिले श्रीमद् भागवत गीताका महत्त्वपूर्ण श्लोकहरूमा हामी डुब्दैछौँ। हामीले त्यहाँ पाएका छौँ दुईटा पथ, एउटा पथ पाण्डव पथ, अर्को पथ कौरव पथ। आज मैले अघि भने योगिनी एकादशी हो। आजको जस्तो दिनमा अथवा आउँदो 21 जुन विश्व योग दिवसको दिनमा हामीले संकल्प गरौँ कि हामी कौरव पथमा यात्रा गर्ने छैनौँ, पाण्डव पथलाई अवलम्बन गर्नेछौँ। हाम्रो जीवन रथको सारथी भगवान श्रीकृष्ण बन्नुहुनेछ। म अघि आश्रममा पनि भन्दै थिएँ ध्यानको बेला, जो पाण्डव पथलाई अवलम्बन गर्दछ त्यस्तो व्यक्तिलाई प्रारम्भमा अलिकति दुःख भए पनि अन्ततोगत्वा सुख हुन्छ, यो ग्यारेन्टी कुरा हो। कौरव पथलाई जसले अवलम्बन गर्दछ सुरुमा उसलाई निकै फाइदा भए झैँ भए तापनि अन्ततोगत्वा एकदम खाल्डोमा गएर जाकिन्छ त्यस्तो व्यक्ति जसले कौरव पथलाई अवलम्बन गर्दछ। त्यसकारण पाण्डव पथ भनेको पूर्णतया तपस्वी पथ हो, तपस्वी जीवनको पथ हो। पाण्डव पथलाई अवलम्बन गरौँ यो कुरा। र पाण्डव पथ प्रेमको पथ पनि हो। म आज बिहान पनि एउटा रेडियोबाट, रेडियो कान्तिपुरबाट म प्रवचन गर्दै थिएँ प्रेम र ममताको बारेमा। एउटी साधिका सन्ध्याले प्रश्न राखेकी थिइन् प्रेम र ममताको बारेमा। हुन त उनको प्रश्न थियो सायद प्रेम र कर्मको, तर मलाई बोल्ने बेलामा प्रेम र ममता झैँ लाग्यो र त्यसैको बारेमा बोले र पनि काम लाग्दो नै भयो जस्तो लाग्छ। अहिले म अलिकति तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै तपाईँ आध्यात्मिक कुनै जिज्ञासा छ भने, शास्त्रको जिज्ञासा होइन, भीष्म पितामहले कति गते प्रतिज्ञा गरे भन्ने टाइपको चाहिँ होइन, तपाईँको अप्ठ्यारो के हो? साधनाको पथमा यात्रा गर्दा, पाण्डव पथमा यात्रा गर्दा गाह्रो के आइपर्यो, त्यो कुरा हामीसँग सेयर गर्नु। अथवा अहिलेलाई तपाईँलाई साइकोलोजिकल नै काउन्सिलिङ चाहिएको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 699मा। अब म अलिकति चर्चामा प्रवेश गर्छु। तपाईँको फोन प्रतीक्षा गर्दै गर्दै 44 17 699मा फोन गर्नुहोला। र यो बीचमा म के भन्न चाहेँ भने हाम्रो जिन्दगीमा मित्र तीनवटा बहुमूल्य घटनाहरू छन्। एउटा जन्म, एउटा मृत्यु र प्रेमको घटना। जन्म सुरुवात हो, मृत्यु अन्त्य हो र प्रेम चाहिँ बीचको घटना हो। जन्म र मृत्यु दुई किनार हुन्। त्यो किनारको बीचबाट बग्ने सरिताको नाम हो प्रेम। प्रेम सरिता भनौँ यसलाई। प्रेम खतरनाक पनि लाग्छ मित्र, किनकि एकातिर जन्मलाई छुन्छ प्रेमले र अर्कोतिर मृत्युलाई स्पर्श गर्छ प्रेमले। त्यसकारण त प्रेममा एकदम आकर्षण पनि छ र भय पनि छ।
प्रेममा आकर्षण हो जीवनको मित्र, प्रेममा भय हो मृत्युको। प्रेम जीवन पनि हो, प्रेम मृत्यु पनि हो। यसलाई म अगाडि बढाउँला चर्चालाई। कोही मित्र फोनमा आउनु भएको छ। हेलो,
हेलो
हजुर, को बोल्नुभयो?
हजुर, म अनन्त बस्नेत।
अनन्त बस्नेत। कहाँबाट अनन्त?
हजुर, म पुरानो बानेश्वर।
पुरानो बानेश्वरबाट।
हजुर, 32 पुतली।
ओके, अनि के गर्नुहुन्छ, कति उमेर भयो तपाईँको?
अहिले म 23 वर्षको भएँ। अहिले म चाहिँ एउटा एजुकेसन एउटा कन्सल्टेन्सीमा काम गर्छु, आबद्ध छु।
ए ए ए अनि अहिले फोन के को लागि गर्नुभयो?
मैले चाहिँ अहिले भर्खर लगभग म अहिले पनि बाटोमै छु।
ए, कुकुरहरू भुक्दैछन्।
भर्खर अफिसबाट आउँदै, हजुर, अफिसबाट आउँदै थिएँ, भर्खर ड्युटी सकियो मेरो।
ओके
अनि आउँदै गर्दाको अवस्थामा हजुरको यसो एफएम सुन्दै आउँदै थिएँ, हजुरको ठ्याक्कै कार्यक्रम आइरहेको छ।
ओके
यहाँभन्दा अगाडि पनि मैले धेरैपल्ट सुनेको थिएँ, तर हजुरको प्रत्यक्ष रूपमा कार्यक्रममा मैले फोन गर्न कल गर्न पाएको थिइनँ।
ओके,
वास्तवमै आज कल गर्नु कारण चाहिँ हजुरको यो जागरण सम्बन्धी जुन एउटा अभियान छ अनि हजुरले मोटिभेसनल जुन शब्दहरू प्रयोग गरिदिनुहुन्छ, त्यो चाहिँ हाम्रो मुटुदेखि एउटा भित्र एउटा रगतै एउटा तातेर परिवर्तन गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर,
हामी एक आपसमा हामी एक जिन्दगी एउटा उत्सव रहेछ, के गर्नुपर्ने रहेछ भन्ने हजुरको विचारबाट म धेरै प्रेरित भएको कारणले गर्दाखेरि हजुरलाई आज फोन गर्दैछु।
कति राम्रो अनन्त, कति अनन्त अनन्त प्यारो कुरा गर्नुभयो। अनि कुनै आध्यात्मिक जिज्ञासा पनि छन् अनन्तको?
हजुर, म पहिला जब घरबाट आएँ, मेरो घर सङ्खुवासभा, वास्तविक घर मेरो दुर्गम, मेरो बुवा र आमा नै मेरो कृषक हुनुहुन्छ।
ए, सङ्खुवासभा। अह,
अनि काठमाडौँ जब आएँ, आइसकेपछि म एउटा सानो एउटा लेभलको एउटा रेस्टुरेन्ट लाइनमा काम गर्दैदेखि आज म एउटा एजुकेसन फिल्डसम्म आइसकेको छु।
ओहो, कस्तो राम्रो सङ्घर्षको कथा, कति प्रेरणादायी रहेछ
अनि यो हजुर, अनि काठमाडौँमा मलाई खानालाई नै समस्या थियो सुरुका दिनहरूमा।
सङ्घर्षको गाथा।
एउटा रेस्टुरेन्टमा काम गरेँ, दुःख थियो। बिहान एउटा भाँडा माझ्ने कामदेखि मेरो बिहान 6 बजीदेखि दिउँसोको 10 बजीसम्म मैले भाँडा माझेको रेकर्डहरू छन्। मैले त्यसपछि ल्याएर मैले हजुर
अनन्त, I love you.
अनि गर्दै गर्दै आएँ। मैले जिन्दगीमा उत्सव रहेछ भन्दै त्यतिखेरदेखि आएँ। अनि म धेरै यो तपाईँको रेडियो चाहिँ पहिलादेखि सुन्थेँ, +2 पढेदेखि लिएर, अनि आजसम्म आइसकेर पनि सुनिरहेको छु। म अहिले ब्याचलर रनिङ छु।
ओके,
अनि यो सुन्दाखेरि हजुरको यो शब्दबाट म धेरै प्रेरित छु। सायद हजुरलाई भेट्न पाउँदा झन् अझ आभारी हुन्थ्यो कि जस्तो लागिरहेको छ।
भोलि शनिबार अफिस बिदा हुन्छ भने दिनको 12 बजे हाम्रो प्रोग्राम छ, नवसत्सङ्ग कार्यक्रम, आउनु नि।
हुन्छ हजुर, हुन्छ, हजुरको आज्ञा म पालना गर्छु, भोलि आउँछु।
तपाईँको नजिक पनि छ एकदमै, पुरानो बानेश्वरबाट हामी एकदमै एपेक्स कलेजको नजिक आएर 44 80 395मा फोन गर्नुहोस्, हामी तपाईँलाई त्यहाँ लिनै आउँछौँ।
हुन्छ हजुरको अब हाम्रो देश त अहिले जुन एउटा महाविपत्तिमा परेको छ, जहाँ विनाश त्यहाँ नवसिर्जना हुन्छ भन्ने हामीले आशामा छौँ। हामी अब आत्तिएर हुँदैन।
हो हो,
अब हरेक युवाले अब यीबाट हाम्रो अवसर हो, हामीले अब सिक्नुपर्छ। हामी धेरै कमजोर रहेछौँ, हामीले अब प्रकृतिसँग पनि केही प्रकृतिको लागि हामी डर हुनुपर्ने रहेछ भन्ने कुरा नवसिर्जनाको झन् अवसर हो। कमी कमजोरीबाट अब हट्दै नयाँ नवसिर्जना लाग्नुपर्छ भन्ने साथ हजुरको यो शब्दबाट हजुरले अझै यो रेडियो मार्फत हजारौँ हजारौँ युवाहरूलाई प्रेरित र जो अशक्त छन्, जो अपाङ्ग छन्, तिनीहरूलाई पनि मनोबल बढाइदिएर आफ्नो ठाउँबाट उच्च ठाउँमा पुग्न सकुन्।
पक्का, एकदमै पक्का हो।
हजुरको शब्दहरू अझ त्यो बाढी चाहिँ लागोस् भन्नु म चाहन्छु।
हामीले गरिरहेका छौँ अनन्त, गरिरहेका छौँ। गाउँ गाउँमा गएर हामीले काउन्सिलिङ गरिरहेका छौँ। यो डेस्ट्रक्सन फर कन्स्ट्रक्सन हो, निर्माणको लागि विनाश हो। हामी अब निर्माणमा जुटिरहेका छौँ। अहिले हामी 5-6 तला माथि रेडियो स्टेसनमा छौँ। बिना भए हामी प्रोग्राम सञ्चालन गरिरहेका छौँ। हजारौँ हजार मान्छेलाई यो रेडियोबाट काउन्सिलिङ गरिरहेका छौँ। अनन्त,
हस् सर, हजुरको यो यात्रा सदाभर रहिरहोस् मेरो यो कामना छ सर।
एकदम एकदम तपाईँको सङ्घर्षलाई सलाम छ अनन्त। र मिल्यो भने भोलि तपाईँ आउनुहोस् दिनको 12 बजे।
हुन्छ सर, हस्, thank you sir.
हुन्छ अनन्त। अनन्त थिए, बडो दुःख गरेर भाँडा माझ्दै माझ्दै आज शैक्षिक क्षेत्रमा समेत पाइला चालिसकेका, पाइला हालिस कदम टेकिसकेका असाध्य सङ्घर्षशील प्यारो प्यारो मित्र अनन्त बस्नेत।
हस् सर, हस्।
धेरै धेरै साधुवाद छ अनन्त बस्नेतलाई, आशीर्वाद पनि छ हाम्रो। र म भन्दै थिएँ, यही त हो प्रेमको कुरा। प्रेम यो अद्भुत कुरा। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ मित्र, 44 17 699मा। यसै गरी अनन्तले झैँ तपाईँले पनि प्रेम गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। हाम्रो लागि फोन नै प्रेम हो, प्रेम नै फोन हो अहिलेलाई। त्यसकारण मैले फोनलाई प्रेम भनेछु।
मानिस प्रेम गर्न पनि चाहन्छन्, मानिस प्रेम गर्न पनि चाहन्छन्, प्रेमबाट बच्न पनि चाहन्छन्। र यही नै आजको मनुष्यको विडम्बना हो। एउटा हात प्रेमको अगाडि बढाउन चाहन्छ मान्छे, अनि भयवश फुत्त थुत्छ फेरि अर्को हात। हेलो,
गुरु नमन।
नमन, को हो?
म सम्झना।
सम्झना।
हजुर,
सम्झना कहाँबाट हो?
म थाङकोटबाट।
ओहो, थानकोटबाट। अनि सम्झना पहिला पनि गर्नुभएको थियो फोन तपाईँले?
हजुर गुरु।
हाम्रो प्रोग्राममा पहिला फोन गर्नुभएको थियो तपाईँले?
गरेको थिएँ त मैले लगभग 3-4 चोटि गरिसकेँ फोन।
सम्झनाको सम्झना अलिक कम भयो मलाई। ठिकै छ। अनि अहिलेको जिज्ञासा के छ सम्झना,
गुरु अहिलेको भन्दा पनि मलाई केही हेल्प चाहिएको थियो भन्नु न, कुनै सजेस्ट चाहिएको थियो।
भन्नु न। त्यसैको लागि त हामी यहाँ मध्यरातमा यहाँ छौँ स्टुडियोमा।
गुरु जिन्दगीदेखि नै वाक्क भइसके, बोर हुन्छ नि, आफूलाई देखेर आफै नै एकदमै जतिखेर पनि माइन्डमा यो आउँछ कि बाँच्नु नै किन, किन बाँच्नु।
सम्झना,
हजुर,
भोलि दिनको 12 बजे म कहाँ आउनु नि? जीवन यति प्यारो छ नि सम्झना, यति यति प्रिय छ नि, कहाँनिर भुलचुक भयो मेरो सानो बच्चीको। म सम्झाउन चाहन्छु सम्झनालाई, सम्झाउन चाहन्छु। यो पक्कै पनि कहीँ त्रुटि भएको हुनुपर्छ, किन नत्र भने यस किसिमको अभिव्यक्ति यो उमेरमा मलाई लाग्छ 20-21 वर्षभन्दा बढीको हुनुहुन्न। सम्झना कति वर्षको हुनुभयो?
म 20 वर्षको।
20 वर्षको?
हजुर।
हेर त, यति सानो उमेरमा यस्तो निराशावादी कुराहरू। कति प्रेम छ, कति आनन्द छ, कति मस्ती छ यो जिन्दगीमा। म बाटो बताउँछु सम्झना। पक्कै पनि कसैले दुःख दिएको हुनुपर्छ हाम्रो सानो नानीलाई, पक्कै पनि कसैले विश्वासघात गरेको हुनुपर्छ हाम्रो सानो बच्चाको जिन्दगीमा। जे भए पनि त्यो सबै कुरालाई हामी मेटेर एउटा ऊर्जा लिएर अगाडि बढ्न सक्छौँ। सम्झना मिल्यो भने थानकोट अलिकति टाढै भए पनि हामी बानेश्वरमा बस्छौँ, आउनु नि सम्झना, म आमुने सामुने बसेर सम्झाउन चाहन्छु सम्झनालाई।
हवस् गुरु।
आइन्छ भोलि?
हजुर।
आउने हो?
हजुर।
ल है त, म प्रतीक्षा गर्छु नि, फेरि गुरुलाई हुन्छ भनेर नआउनु हुँदैन नि फेरि।
होइन गुरु, म आउँछु।
ल एकदम म प्रतीक्षा गर्छु र म आशाको जीवन ज्योति हालिदिने प्रयास गर्छु। पक्कै पनि निराशाको केही कारण होलान् यो सानो उमेरमा हुन्छ, सबैलाई मेरो जिन्दगीमा पनि आएको थियो त्यस्तो पलहरू, तर त्यसलाई मेट्ने तरिका हामीलाई थाहा छ क्या।
हजुर हवस्।
हुन्छ सम्झना। त्यसै गरी तपाईँ पनि यस्तो खालको पीडा छ भनेदेखि फोन गर्नु न, मनको बह मलाई कह, मलाई भन्नुहोस् न 44 17 699मा। अहिले हाम्रो यही एउटा मात्रै फोन छ स्टुडियोभित्र, 44 17 699 र 44 80 395 चाहिँ आश्रमको फोन नम्बर हो। अब हामी एकछिन व्यावसायिक विश्राममा जान्छौँ। हो हजुर, इन सर्च अफ लाइफ नै हो यो, जीवनको खोज। गोर्खा FM 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै आज घनश्याम। र हामी आज प्रेमको चर्चा गर्दैछौँ, भूकम्पका पनि कुराहरू गर्दैछौँ र केही जानकारी भोलि हुने नवसत्सङ्ग कार्यक्रम। नवसत्सङ्ग के हो, सत्सङ्ग के हो? सत्सङ्गमा एकजना पण्डित महाराजहरू शास्त्रका कुराहरू व्याख्या गर्नुहुन्छ। नवसत्सङ्गमा सबैको सहभागिता हुन्छ। भोलि आउनुहोस्, थाहा पाउनुहुनेछ नवसत्सङ्ग के हो भनेर दिनको 12 बजे। जानकारीहरू दिँदै थिए। आज योगिनी एकादशी पनि हो र आजको ठ्याक्कै 10 दिनपछि विश्व योग दिवस 21 जुनमा परेको छ। त्यो दिन विश्व सङ्गीत दिवस पनि हो। रेडियो जगतको एक मात्र अद्भुत आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो कार्यक्रम इन सर्च अफ लाइफ, सर्वधर्म समन्वयको थलो। र तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए तापनि साधनाको पथमा हुनुहुन्छ, साम्प्रदायिक होइन, साधनाको पथमा हुनुहुन्छ र रूढिवादी हुनुहुन्न, कन्जर्भेटिभ हुनुहुन्न भने हामीलाई फोन गर्नुहोस् आफ्नो आध्यात्मिक समस्या लिएर। अहिले त हामीले मानसिक समस्या छ भने पनि फोनहरू लिएका छौँ। त्यो फोन हो 44 17 699। यो चाहिँ स्टुडियोको फोन नम्बर र आश्रमको फोन नम्बर। तपाईँलाई आश्रमको गतिविधिहरू, भोलिको प्रोग्राम, मैले अघि भनेको थुप्रै प्रोग्राम के के भन्नुभयो, के के भन्नुभयो याद रहेन, फोन पाएदेखि सोध्थेँ भन्ने लाग्यो भने 44 80 395मा फोन गर्नुहोला 44 80 395। त्यो चाहिँ घरको फोन नम्बर हो, आश्रमको फोन नम्बर हो, तर स्टुडियोको फोन नम्बर चाहिँ 44 17 699। र असार लागेपछि हामीले बाल विकास कार्यक्रम सुरु गर्दैछौँ। पहिला पनि सुरु गरेका थियौँ, धेरै लाभदायक भएको थियो बच्चा बच्चीहरूको लागि। र तपाईँको बच्चा पनि 10 वर्षभन्दा माथिको 12 क्लाससम्म पढ्दै गरेको छ भने छोरा होस् या छोरी होस्, उहाँहरूलाई लिएर आउनुहोस् हाम्रो कार्यक्रम बाल विकास कार्यक्रममा, अद्भुत लाभ हुनेछ। अनि हामीले काउन्सिलिङ पनि सुरु गरेका छौँ। साइकोलोजिकल काउन्सिलिङ बन्द गरेका थियौँ भूकम्पको कारणले गर्दाखेरि। गाउँ गाउँ ठाउँ ठाउँमा डुल्न जानु परेको थियो मैले काउन्सिलिङको लागि, राहत वितरणको लागि, त्यसकारण बन्द गरेको थिएँ। अहिले फेरि खोलेका छौँ। काउन्सिलिङको लागि पनि तपाईँले नाम टिपाउनु पर्ने हुन्छ 44 80 395मा। मानसिक समस्या छ र काउन्सिलिङ परामर्श लिनुपर्ने अवस्था छ भने। र पञ्चमहाव्रत पञ्चमहाकर्तव्यको कुरा त म गरिरह हुन्छु नै, र पञ्चमहासाधनाको कुरा पनि मैले बेला बेलामा गर्ने गरेको छु। पञ्चमहासाधनामा भोजन फर्मुला अफ 4B भनौँ न, फर्मुला अफ 5B, भोजनमाथि विचार गर्नुपर्ने कुरा, व्यायाम गर्नुपर्ने कुरा, विश्राम, विश्राम भनेको ध्यान पनि हो, भजन पनि हो, अनि विचार, सकारात्मक विचार र ब्रह्मचर्य, अनावश्यक ऊर्जाको स्खलन नगर्ने कुरा। यसले पनि धेरै माथि उठाउँछ मान्छेलाई। यसलाई म कुनै दिन फेरि व्याख्या गरौँला, किनभने आज हामी प्रेमको चर्चा गर्दैछौँ। र तपाईँको फोनको प्रतीक्षा हामीलाई ब्रेक, व्यावसायिक विश्राम अगाडि अनन्त बस्नेतले पुरानो मानेश्वरबाट फोन गरेका थिए, सम्झनाले थानकोटबाट फोन गरेकी थिइन्। अब तपाईँको फोनको प्रतीक्षा छ 44 17 699मा। र म भन्दै थिएँ के अरे, मान्छे मृत्युसँग डराउँछ पनि, प्रेमसँग डराउँछ पनि, र प्रेमसँग आकर्षित पनि हुन्छ। किनभने प्रेम एकातिर जन्मसँग जोडेको छ, अर्कोतिर मृत्युसँग जोडेको छ। र जुन दिन मानिसले जीवन र मृत्यु दुवैलाई स्वीकार गर्ने जुन क्षमता पैदा गर्दछ आफूभित्र, त्यो दिन मात्रै प्रेम गर्न सक्षम हुन्छ। जीवन र मृत्यु विपरीत होइनन् मित्र। मृत्यु जीवनको अन्त्य होइन, बरु पूर्णाहुति हो, सार हो, निष्कर्ष हो, निचोड हो। मृत्युले जीवनलाई मेट्न सक्दैन, बरु थाकेको जीवनलाई विश्राम दिने काम गर्दछ। जसरी दिनभरि थाकेको मान्छे राति मस्तसँग सुत्छ, त्यसै गरी जीवनभर श्रम गरेर हामी थाक्छौँ र मृत्युमा विश्राम गर्छौँ। जुन दिन यो कुरा भित्रैबाट बुझ्न सक्छौँ, त्यो दिन सत्य प्रेमको उदय हुन्छ, सर्व प्रेमको उदय हुन्छ। अनि प्रेम दिवसहरू मनाउनु पनि सार्थक हुन्छ। तर अहिले त प्रेम दिवस भन्यो, डेटिङ भन्यो, अभिभावकको आँखामा छारो हाल्यो, कहिले नगरकोट, कहिले ककनी, कहिले गोदावरी, स्कुल कलेजहरू बङ्क गर्यो अनि घुम्न गयो। त्यसलाई नै प्रेम भनेको छ। एकदम म भन्ने गर्दछु, गाह्रो छ आजको प्रेमी युगललाई, आम्दानी छैन, प्रेम गर्नै पर्यो, घुम्न जानै पर्यो। सबैजना डेटिङमा जान्छन्, आफू पनि जानै पर्यो। लखराक लखराक हिँडेर जानु पनि भएन, एउटा मोटरसाइकल त चाहियो नै। अनि कथित प्रेमी वा प्रेमिकालाई केही खुवाउनु त पर्यो नै, केही उपहार दिनु त पर्यो नै। के भनेर पैसा माग्नु घरमा? उफ, कस्तो गाह्रो। मीराबाईले पनि भनेकी छिन् नि, जो मैं ऐसा जानती प्रीत कियो दुःख होए, नगर ढिढोरा पिट्ती प्रीत नकी चुक होए। यस्तै प्रेमलाई देखेर भनेकी होलिन्, प्रेम गर्दा दुःख हुन्छ भनेर थाहा पाएको भए, कष्ट हुन्छ भनेर थाहा पाएको भए म नगरमा ढिढोरा पिटेर भन्ने थिएँ कि सब थोक गर्नु तर प्रेम चाहिँ नगर्नु। मीराबाईको व्यङ्ग्य हो यो। र आफूलाई पनि त ब्रह्मरूप प्रेम चाहिएको छैन नि त। वासनात्मक प्रेमको खोजी छ अहिलेको अधिकांश मान्छेलाई। त्यसकारण सत्य प्रेमको खोज नै अध्यात्म हो भन्ने गर्दछु। प्रिय मित्र, तपाईँको फोनको प्रतीक्षा, फोन मलाई मेसेजहरू मेरो मोबाइलमा आइरहेछ, मेरो मोबाइलमा मेसेज होइन, स्टुडियोमा फोन गरौँ। कोही मित्र फोनमा हुनुहुन्छ। हेलो हेलो, फोन डिस्कनेक्ट भयो। तपाईँ फोन गर्न सक्नुहुन्छ 44 17 679। हेलो,
नमन
हजुर नमन, को हो?
गुरु म पर
पदमजी। अनि पदमजी, आज हामी लामो समयदेखि नआउँदा पनि तपाईँले सुन्न र प्रतीक्षा गर्न त छोड्नु भएन रेडियोलाई।
सबै चिज त्याग्न सक्छु गुरु। आश्रम, विश्व जागरण अभियान, गुरु।
हजुर, हिजो मैले कान्तिपुरमा तपाईँलाई झुलुक्क कतै देखेको थिएँ अस्ति।
गुरुलाई भेट्न पाइने दुःख लाग्यो।
अनि म बाहिर आउँदा तपाईँ निस्किसक्नु भएको थियो।
बाबु ठ्याक्कै बाबुको स्कुलको टाइम परेको थियो गुरु।
हो हो हो, मैले सोधेँ पनि त्यहाँ बाबुसँग जानुभयो भनेर।
पछि जयरामले भन्दै थियो हजुर,
हो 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 हो। अनि आजको जिज्ञासा के छ पदमजी?
त्यही आश्रम र मेरो घर टाढा भइरहेछ,
मन टाढा नहोस्।
आउन पुगेको छ नि, गुरुको आशीर्वाद चाहियो, जसरी हुन्छ
र भोलि नवसत्सङ्ग छ, अब मिल्यो भने दिउँसो 12 बजे, कमसेकम महिनामा एकपटक।
आउनै पर्यो।
होइन, पर्यो त करकाप त बिल्कुल होइन, करकाप होइन, तर भ्याएसम्म यो भनाइ छ क्या शास्त्रमा पनि, आफ्नो गुरुको आश्रममा सकिन्छ दिनदिनै जानु, सकिँदैन हप्तामा एकपटक जानु, त्यो पनि सकिँदैन भने महिनामा एकपटक जानु।
होइन होइन गुरु, यो त वर्ष भन्दा
भएको छैन, वर्ष त भएको छैन, महिना हुन हुन आँटेको हो र भोलिको आगमनले महिनाको शर्तलाई चाहिँ पुरा गर्छ।
गुरु जो कृपा गुरु, नमन गुरु।
नमन नमन, फोन गर्नुभएकोमा धेरै धेरै धन्यवाद पदमजी, धन्यवाद तपाईँलाई। पदमजी हुनुहुन्थ्यो, उहाँ हाम्रो साधक मित्र, प्यारो हुनुहुन्छ एकदमै। अनि म प्रेमको कुरा गर्दैछु। जसलाई मृत्युको भय स्वीकृत हुन्छ उसले प्रेमको सागरमा झ्वाम्म फालान सक्छ। प्रेमको सागर भन्दा याद आयो, आज हाम्रा साधक प्यारो भाइ प्रेम सागरको शरीरको जन्मदिन, उनलाई पनि गोर्खा एफएमको यो मञ्चबाट, इन सर्च अफ लाइफको यो मञ्चबाट धेरै धेरै आशीर्वाद, प्रेम, साधुवाद र जुन उद्देश्यले तिमी आध्यात्मको बाटोमा लागिरहेका छौ, मैले सबैलाई तपाईँ भन्थेँ, प्रेम सागरलाई तिमी सम्बोधन गरेँ, जुन स्थितिलाई पाउनको लागि लागेको छ त्यो स्थिति प्राप्त होस्, मेरो यही शुभकामना। कोही मित्र फोनमा। हेलो,
हेलो,
हजुर, को बोल्नुभयो?
नमन बाबा।
नमन अनुपमा।
हजुर बाबा।
अनुपमाको कुरो के छ आज?
बाबा म दुईटा कुरालाई जोडेर कुरा गर्न चाहन्छु है। एउटा चाहिँ अस्ति हाम्रो यो नेपालमा जुन महाभूकम्प आयो, त्यसपछि धेरै नेपालीहरूलाई यो डर त्रासहरू भित्र आयो होइन। कोही अचम्मै डराएर एकदमै फ्रस्ट्रेसनकै अवस्थामा, कोही फेन्टै हुने गरी भयहरू आयो।
हो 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 हो
अनि अब यो भय मुक्त कार्यक्रमहरू बाबाले धेरै ठाउँमा, धेरै प्रोजेक्टहरूमा, धेरै ठाउँहरूमा गर्नु पनि भएको थियो होइन।
हो हो
र त्यसले गर्दा धेरैलाई राहत फिल भएको थियो, राम्रो फिलिङ भएको थियो, डर त्रासहरू कम पनि भएको थियो। अनि अर्को चाहिँ एउटा अघि भर्खरै सम्झना बहिनीले फोन गर्नुभएको थियो, डिप्रेसन एकदम फ्रस्ट्रेसनमा छु म भन्ने कुराहरू।
अनि जुन बाबाले हामीलाई यो साधनाहरू सिकाइरहनु भएको छ, योग साधनाहरू, ध्यानहरू, यसको माध्यमबाट जुन त्यो डर त्रासहरू हाम्रो जुन हामीभित्र भइरहेको पुरानो डर त्रासहरू भयो, अनि यो जुन फ्रस्ट्रेसनका कुराहरू छन्, हामीले यहाँ आश्रममा पनि देख्न सक्छौँ कति डिप्रेसनग्रस्त व्यक्तिहरू होइन, फ्रस्ट्रेसन भएर आएको व्यक्तिहरू, एकदमै म मर्छु कि क्या हो भनेर आएको व्यक्तिहरू पनि बाबाको सानिध्यमा रहेर ध्यान साधनाहरू गर्दै जाँदा एकदमै अहिले एकदमै परम आनन्दको स्थितिमा पुग्दै गरेको हामीले देख्न सकेका छौँ।
ओके।
अनि यो सबै कुराहरू ध्यानको माध्यमबाट यो डर त्रासहरू निर्मूल हुने अनि फ्रस्ट्रेसनमा पुगिसकेर एकदम मरौँ मरौँ लाग्ने अवस्थाका मान्छेहरू पनि अहिले एकदम जीवन त कति राम्रो रहेछ, कति आनन्द रहेछ भन्ने कुरा म अनुभूति गर्न सक्ने स्थिति त्यो ध्यानको माध्यमबाट कसरी हुँदै जान्छ बाबा, अलिकति प्रस्ट्याइदिनुहुन्छ कि त?
यो सब धन्यवाद अनुपमा, फोन राखेर सुन्दा पनि हुन्छ।
हजुर।
यो अनुपमाका कुराहरू त सम्झनालाई काउन्सिलिङ जस्तो भयो जस्तो लाग्छ मलाई त। वास्तवमा अनुपमा अथवा अनुपमा माध्यम सबैलाई म के भन्न चाहन्छु भने औषधि मात्रै खाएर त्यो हुँदैन। मेडिसिन र मेडिटेसन दुइटै सँगसँगै लानुपर्छ। मेडिसिन प्लस मेडिटेसन दुइटै सँगसँगै गयो भने भित्र अनकन्सियस र सबकन्सियस माइन्डमा नेगेसन नेगेटिभिटीहरूको पाइलो भएर बस्या हुन्छ, चाङ लागेर बस्या हुन्छ। त्यो मेट्नको लागि ध्यानभन्दा अर्को विकल्प छैन। कोही अर्को मित्र फोनमा आउनुभएको छ। हेलो,
हजुर नमस्कार।
नमस्कार, को हो?
हजुर म काठमाडौँ मेकापबाट रामगोपाल कार्की बोलेको। मैले योभन्दा अगाडि पनि हजुरसँग फोन चाहिँ गरेको थिएँ धेरै अगाडि, अनि त्यो फोन बिचमै काटेँ क्या हजुर।
हजुर, ए पहिला चाहिँ अनि आजको जिज्ञासा के छ रामगोपाल?
हजुर धेरै पहिला। हजुर के अरे सबभन्दा पहिला चाहिँ के छ भनेदेखि म एउटा नदेख्ने व्यक्ति हो होइन,
ए तपाईँले भन्नुभएको थियो पहिला पार्सियल दृष्टिविहीन कि पुरै दृष्टिविहीन?
म त पुरै दृष्टिविहीन हो।
ए अच्छा, अनि
अब मेरो एउटा जिज्ञासा रह्यो क्या,
के जिज्ञासा छ?
अब अलिकति फरक हुनसक्छ, यो ध्यान भनेको के हो?
कसो अरे?
ध्यान भनेको
ए ध्यान भनेको के हो? ओके,
यसलाई हजुरले अलिक प्रष्टसँग बुझाउनु भएन।
यही हो जिज्ञासा, यही एउटा मात्रै हो नि होइन, अरू छ?
अरू छैन, अरू भरे पछि गर्छु।
ओके, तपाईँ फोन राखेर सुन्नुहुन्छ कि लाइनमा बस्नुहुन्छ?
हस्, म फोन अन्य मित्रहरूलाई पनि।
ल हुन्छ, सबैलाई काम लाग्दो प्रश्न हो यो रामगोपाल। धेरै धेरै धन्यवाद रामगोपाललाई। ध्यान भनेको के हो? ध्यानलाई अब कसरी व्याख्या गरौँ, कस्तो गहिरो प्रश्न हो यो। हामी हाम्रो स्वभावबाट च्युत भएका छौँ। हामी धेरै फोहोर मैलोहरूबाट, कुडा कर्कटहरूबाट ढाकिएका छौँ। हामी कभर्ड छौँ संस्कारहरूबाट, नेगेसन नेगेटिभिटीहरूबाट ढाकिएका छौँ। त्यो ढाकिएको कभर्ड चिजलाई डिस्कभर्ड गर्ने अथवा अनावरण गर्ने जुन प्रक्रिया हो त्यो ध्यान हो। ध्यान भनेको हामीले जुन गर्छौँ त्यो ध्यानको विधि हो। ध्यानको विधिहरू अनेक विधिहरू हुन सक्छन्। विज्ञान भैरव तन्त्रमा शिवजीले 112वटा ध्यानको विधि बताउनु भएको छ। हामीले पनि आश्रममा सयौं ध्यानका विधिहरूको प्रयोग गरेका छौँ। ध्यानको विधिको प्रयोग के को लागि भन्दा ध्यानको अवस्थामा पुग्नको लागि। ध्यानको अवस्था भने के? ध्यानको अवस्था भनेको मस्तिष्कमा कुनै विचार नभएको अवस्था, कुनै तरंग नभएको अवस्था, मस्तिष्क हाम्रो खाली रित्तो शून्य भ्याकुम भएको अवस्था, त्यो अवस्थालाई ध्यानको अवस्था, समाधिको अवस्था भन्छौँ। र त्यो अवस्थामा त्यो चाहिँ ध्यान हो। ध्यान गर्ने भन्ने भाषा गलत भाषा हो। ध्यानको विधि चाहिँ गर्ने हो। ध्यानको विधि के को लागि? ध्यानको अवस्थामा पुग्नको लागि। र ध्यानको अवस्थामा पुग्नु यो जीवनको मूल उद्देश्य हो रामगोपाल। ध्यानको अवस्थामा नपुगिकन मान्छे मरेर गयो भने उसको जीवन व्यर्थ भयो, चाहे त्यसले करोड अरब किन नकमाओस्, चाहे त्यो अमेरिका र अस्ट्रेलियामा गएर किन नमरोस्। ध्यानको अवस्थामा पुग्न सकेन भने उसले हिन्दू धर्मलाई अपनाओस् कि मुसलमान धर्मलाई अपनाओस्, क्रिस्चियन धर्मलाई अपनाओस् कि बुद्धिस्ट धर्मलाई अपनाओस्, जुनसुकै सम्प्रदायमा हिँडोस्, उसले ध्यानको अवस्थालाई प्राप्त गर्न सकेन भने उसको अध्यात्मको यात्रा व्यर्थ छ, बिल्कुल बेकार छ। तर ऊ कुनै पनि बाटोमा बाटो विहीन हिँडिरहेछ, बाटै छैन, आफ्नै सुरमा गुरु पनि छैनन्, हिँडिरहेछ, तर ध्यानको अवस्थाको अनुभूति गरिरहेछ। निर्विचार, निर्मल, निर्धुम, निर्मेघ, निर्विषय, त्यस्तो चेतनाको अनुभव गरिरहेछ। चेतनाको आकाशमा कुनै कालो बादल छैन, एकदम चेतनाको आकाश खाली छ, रित्तो छ भने त्यो ध्यानको अवस्था हो रामगोपाल। ध्यानको अवस्थामा पुग्नको लागि ध्यानका विधिहरू सहयोगी हुन सक्छन्। कबीर साहबले द्रष्टा ध्यानको विधि बताउनु भएको छ। तिमी शरीरको क्रियाकलापहरूको द्रष्टा बन, साक्षी बन, मनको क्रियाकलापहरूको द्रष्टा बन, साक्षी बन, अनि भावनाहरूको द्रष्टा बन, साक्षी बन, अनि ती सबैको साक्षी बन्दै बन्दै, द्रष्टा बन्दै बन्दै अनि हामी ध्यानको अवस्थामा पुग्छौँ। अन्ततोगत्वा तुरीय अवस्थामा पुग्छौँ। तुरीय अवस्था भनेको ध्यानको अवस्था हो। त्यसकारण रामगोपाल, र राम्रो चाहिँ त म के भन्छु भने ध्यानको विधिहरूबाट गुज्रिनको लागि, ध्यानको अवस्थामा पुग्नको लागि दृष्टिवान र दृष्टिविहीन दुईजनाको कम्पेरिजन गर्ने हो भने दृष्टिविहीनहरू चाहिँ बढी छिटो पुगेको एउटा प्रमाणहरू छन् हाम्रो साधनाको जगतमा। किनकि दृष्टिविहीन हो भने उनीहरू अन्तर्मुखी हुन धेरै सजिलो पर्छ। दृष्टि भएकाहरू बहिर्मुखी हुन्छन्, डिस्ट्र्याक्टेड हुन्छन् बाहिरका दृश्यहरूबाट। दृष्टिविहीनहरूमा त्यो समस्या बाँकी रहँदैन, आफैभित्र डुब्नुभन्दा अर्को विकल्प बाँकी रहँदैन। त्यसकारण म त रामगोपाललाई के सुझाव दिन्छु भने सकिन्छ भने भोलिको कार्यक्रममा, दिनको 12 बजेको कार्यक्रममा तपाईँ आउनुहोस्, ध्यानको एउटा विधि म बताइदिउँला, तपाईँलाई सिकाइदिउँला र छिटो तपाईँ ध्यानको अवस्थामा पुग्नुपर्ने हुन्छ। कोही मित्र फोनमा फेरि आइसक्नु भएको छ। हेलो
हेलो सर, नमन दर्शन।
दर्शन, सन्ध्या,
हजुर।
सन्ध्या, आज हामीले फोनमा कुराकानी गर्न पायौँ।
हजुर सर।
अनि आज के छ जिज्ञासा सन्ध्याको?
त्यही ध्यानको बारेमा सरको यो
आज बिहान कान्तिपुरमा पनि सन्ध्याको प्रश्नमाथि मैले प्रवचन गरेको थिएँ।
सर्वप्रथम त सरलाई धन्यवाद। सरको प्रिय शिष्य पाएकोमा म एकदम।
एकदम मैले 4-5 कक्षादेखि पढाएको र भौतिकको पनि अपरा विद्याको पनि शिक्षा दिएको र अब पराविद्याको पनि शिक्षा दिने दुई किसिमको विद्या हुन्छ बाबु।
हजुर सर।
एउटा चाहिँ अपरा विद्या भनेको संसारको विद्या, तिमीले पढ्यौ नि यो भौतिक केमिस्ट्री, लिटरेचर, यो भौतिक विद्या हो।
हजुर।
र अभौतिक विद्या हुन्छ एउटा परमात्माको विद्या।
हजुर।
अब परमात्माको विद्यातिर हामी सहयात्रा गर्दैछौँ।
हजुर।
र अहिलेको कुरो के छ सन्ध्याको?
अहिले मैले एउटा साधारण एउटा सरलाई सोध्न मन लाग्यो, यो ध्यान भनिन्छ नि सर, यो ध्यान भनेको कुरा के एउटा निश्चित ठाउँ निश्चित समय नै जरुरत पर्छ अथवा जुनै पनि बेलामा यदि आफ्नो मनले चाह्यो भने हामी ध्यान गर्न सक्छौँ?
कति राम्रो प्रश्न हो यो। अब यसलाई म यसरी व्याख्या गर्नु सन्ध्या।
हजुर।
प्रारम्भमा फर the beginners, एकदम सुरुवाती साधकको लागि उसले एउटा स्थान, कुनै ठाउँ, निश्चित स्थानमा पूर्वतिर फर्केर उत्तरतिर फर्केर ध्यानको विधिहरू गर्ने गर्यो भने त्यहाँ एउटा भाइब्रेसन पैदा हुन्छ प्रारम्भमा है।
हजुर। हजुर।
र पछि चाहिँ जे गर्दा पनि ध्यान हुन्छ, हिँड्दा डुल्दा खाँदा पिउँदा बोल्दा जे गर्दा पनि ध्यान हुन्छ, बेग्लै स्थान बेग्लै समय चाहिँदैन। पछि कबीर साहबले के भन्नुभएको छ भने पहिले मैं सुमिरन करे हरि करे विश्राम, अब हरि मेरा सुमिरन करे मैं पाऊँ विश्राम भन्नुभएको छ क्या। पहिला चाहिँ म सुमिरन गर्थेँ, म प्रयास गर्थेँ, परमात्मा कतै विश्राम गरेर बसेका थिए, अब परमात्माले मेरो स्मरण गर्छन्, म चाहिँ विश्राममा छु भन्नुहुन्थ्यो। प्रारम्भ सन्ध्याको प्रश्नको सबैलाई काम लाग्दो यो प्रतिनिधि प्रश्न हो। प्रारम्भिक जस्तै रामगोपाल कार्की जस्ता साधकहरू हो भने प्रारम्भमा एक ठाउँमा बसेर, एउटा निश्चित स्थानमा बसेर ध्यानको गुरुले दिएको विधि अनुसार ध्यान गर्ने र पछि त्यो ध्यान आफ्नो 24 घण्टामा फैलिन्छ र जे गर्दा पनि ध्यान हुन्छ, जे गर्दा पनि होसपूर्वक सजगताको साथ साक्षी भावले गर्दै जाने हो भने हरेक कृत्य ध्यान बन्छ। मैले बुझाउन सकेँ?
हजुर, एकदमै बुझेँ सर। अनि म आज एउटा मेरो एउटा इच्छा यति सरसँग कि आज यहाँ यो भनौँ न रेडियो एफएमबाट, गोर्खा एफएमबाट सरले मेरो आज अफिसियल नेम लिइदिनु भयो भने म कृतज्ञ हुन्थेँ।
सन्ध्याको अफिसियल नेम हो पूजा रानी बस्नेत।
हजुर,
र पूजा रानी बस्नेतलाई सानो 8-10 वर्षको उमेरदेखि मैले अरण्यको स्कुलमा पढाएको थिएँ र अहिले मलाई लाग्छ थुप्रै थुप्रै अरण्यका विद्यार्थीहरू सुन्दैछन् पूजालाई। सन्ध्या काल पूजाको काल त हो, पूजाकै समय त हो नि, होइन र?
thank you sir. हजुर हजुर सर, I'm blessed.
धन्यवाद पूजा। र बच्चा बच्चीलाई पनि धेरै धेरै आशीर्वाद।
हस्, नमन सर।
नमन नमन सन्ध्या। पूजा रानी बस्नेत थिइन्। एकदम बाल्यकालदेखि मसँग जोडेको, मैले सानोमा टुकु टुकु हिँड्ने बेलादेखि मैले पढाएको भन्दा हुन्छ। र बाल्यकालदेखि नै प्रेमको शिक्षा राखिदिने मौका मैले पाएको थिएँ अरण्यकोमा पढिरहेका विद्यार्थीहरूलाई। अब एउटा फोन हामी अझै लिन सक्छौँ, अन्तिम एउटा कल, किनकि हामी करिब करिब समयले नेटो काटिसकेको अवस्था हो र मैले प्रेमको बारेमा यताउता के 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 कुरा गरिरहेको थिएँ। अहङ्कारीहरूले चाहिँ प्रेम गर्न सक्दैनन् है मित्र भन्दै थिएँ। फोन आयो, अन्तिम कल, कोही मित्र। हेलो हेलो हेलो, हजुर हजुर,
हेलो, गुरु प्रणाम।
प्रणाम। को हो?
म हरि बोलेको।
हरि श्रेष्ठ।
हजुर बाबा।
हरि श्रेष्ठ, आज के छ कुराहरू?
बाबाले गुरुले भनिहाल्नुभयो अन्तिम कल भनेर। अनि मलाई चाहिँ मेरो आफ्नो भावहरू व्यक्त गर्न चाहन्छु केही कुराहरू।
व्यक्त गरौँ न, आफ्नो अनुभूति व्यक्त गर्न खोजिया हो कि जिज्ञासा केही हो?
जिज्ञासा त छैन बुवा।
अनुभूति अनुभूति हुन्छ हुन्छ, अनुभूति राखौँ न त।
हजुर, म पनि
पहिला आफ्नो परिचय दिनुपर्छ अनुभूति राख्ने मान्छेले, नत्र कसले दियो कसले दियो भन्दा के थाहा।
हजुर सबै श्रोताहरूमा मेरो नमन छ। म चाहिँ हरि श्रेष्ठ। अनि गुरुसँग जोडेको चाहिँ नि मेरो लगभग 4 वर्ष जति हुन थालिसक्यो। अनि उहाँसँग जोड्नुभन्दा अगाडि जुन हजुर
हरे, मसँग जोडेको भन्दा पनि मसँग सहयात्रा गर्न थालेको भनौँ, जोडिँदाखेरि त साह्रै गह्रौँ हुन्छ नि त फेरि।
सही। अनि
भनौँ।
यही गोर्खा एफएमको थ्रु नै खास मैले उहाँलाई उहाँसँग हिँड्न पाएको हुँ।
ओके।
अनि त्यही म अहिले गुरुप्रति र गुरु पाएकोमा म एकदम धन्य छु। किन भन्दाखेरि योभन्दा जुन पहिलाको स्थिति र अहिलेको स्थितिमा म आफूलाई धेरै परिवर्तन भएको छ।
अहिले त्राटक साधना पनि नियमित गरिराखेको छ नि अघि।
हजुर, त्राटकमा पनि एकदमै लाइक अब म पेसाले चाहिँ नि पढाउँछु म। अनि त्यही भएर
कहाँ पढाउने हो, कसलाई पढाउने हो, के पढाउने हो?
म चाहिँ नि एमबिबिएस स्टुडेन्टहरूलाई पढाउँछु। अनि त्यो जुन त्राटकले गर्दाखेरि अलि गुरुले जुन भन्नुभएको थियो नि अरूको ध्यान केन्द्रित आफूतिर गर्न सकिन्छ भन्ने कुरा, त्यो चाहिँ नि मलाई एकदमै यो त्राटकले चाहिँ नि इफेक्टिभली काम गरेको जस्तो चाहिँ नि।
हो हो हो। अहिले एमबिबिएस विद्यार्थीहरूलाई पढाउने हो किस्टमा?
हजुर, किस्ट मेडिकल कलेज जुन चाहिँ नि गुवारको इमाडोलमा रहेको छ, साथसाथै नर्सिङहरूमा यता ललितपुर नर्सिङ कलेजहरूमा पनि एक दुई ठाउँ पढाउँछु।
ओके ओके। अनि अनुभवहरू?
अनि जुन क्लासमा चाहिँ नि कस्तो फिल हुन्थ्यो भन्दा पहिला सुरु सुरुमा हुँदाखेरि हुन त म पहिल्यैदेखि चाहिँ नि अलि एटेन्टिभली नै पढाउँथेँ स्टुडेन्टहरू पनि एटेन्ट, तर यो त्राटक गरिसकेपछि चाहिँ नि अझ उनीहरू चाहिँ नि बेसी अझ धेरै चाहिँ नि मजाले एकदमै हुन्छ नि शिक्षकलाई जसरी सुन्नुपर्ने कुराहरू सबै एकदमै राम्रोसँगै सुन्ने, एकदम मलाई पनि भित्रैदेखि आभास हुन्छ त्यस्तो चाहिँ नि। यो एउटा राम्रो भयो।
एकदम राम्रो भयो।
अनि बाबा एउटा कुरा पनि गर्न चाहन्छु, जुन अघिको फोन गर्नुभएको थियो सम्झना,
भनौँ न, भनौँ। सम्झना थानकोटबाट।
उहाँलाई के भन्न चाहन्छु भने यस्तो ठक्कर लागेको भनेको चाहिँ नि सबै मान्छेलाई चाहिँ लागेको हुन्छ, तर कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन। अनि थाहा पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। जुन चाहिँ नि मैले यो विगत 4 वर्ष अगाडि मलाई पनि त्यस्तै भएको थियो, एकदमै लागेको जस्तो।
ओके ओके। ए ए ए
तर जब आफूले कोही पाए हुन्थ्यो भन्ने आभास भएको थियो नि, अनि मैले चाहिँ गुरुसँग सम्पर्कमा बस्दाखेरिको अहिलेसम्मको अवधिमा चाहिँ धेरै धेरै नै, त्यही भएर उहाँ एक्लै हुनुहुन्न, हामी सँगै
ओके।
हो, सही हो, सही हो।
हजुर हजुर
भोलि सम्झना आउँछिन् अनि हामी सबैसँग भेट हुन्छ अनि हल्का भइहाल्छ सबै कुराहरू।
हजुर बाबा त्यति भन्दा
ल धन्यवाद हरि, धेरै धेरै धन्यवाद, राम्रो कुरा सेयरिङ गरिदिएकोमा।
प्रणाम बाबा।
प्रणाम। अब बिदा माग्ने बेला आयो। तपाईँलाई म फेरि जाँदा जाँदा के भनौँ भने मैले प्रेमको बारेमा धेरै चर्चा गर्छु भन्ने सोचेको थिएँ, तर त्यो अब समयले नेटो काट्यो, समयले साथ दिएन। अर्को श्रृङ्खलामा हामी चर्चा गरौँला। आउँदो शुक्रबार फेरि यसै गरी त म आउनेछु र भोलिको नवसत्सङ्ग कार्यक्रममा म फेरि आमन्त्रण गर्दैछु तपाईँलाई। दिनको 12 बजे नवसत्सङ्ग कार्यक्रम 12 देखि 3 बजीसम्म हुन्छ। त्यहाँ तपाईँको कुनै चार्ज लाग्दैन। 44 80 395मा फोन गरेर डिटेलमा बुझ्न सक्नुहुन्छ, 44 80 395। र काउन्सिलिङ गर्नु पर्यो भने पनि त्यही नम्बरमा तपाईँले नाम टिपाइदिनुहोस्, 44 80 395मा तपाईँले मानसिक परामर्श लिनु छ भने पनि। र अहिले त अब त्राटक ध्यानमा तपाईँलाई समावेश गराउन सक्दैनौँ र तर असार लागेपछि असार साउन भदौ 3 महिना हामीले बाल विकास कार्यक्रम राखेका छौँ। त्यो बाल विकास कार्यक्रममा आफ्नो बच्चा 10 वर्षदेखि माथिका छन् अनि 12 क्लाससम्म पढ्दैछन् भने त्यस्तो बच्चाहरूलाई, छोरा होस् कि छोरी हुन्, उनीहरूलाई तपाईँ ल्याउन सक्नुहुन्छ। बिहान 8 बजे हुन्छ त्यो कार्यक्रम चाहिँ असार लागेपछि। अब भूकम्प, ठुलो भूकम्प नआउला, धेरै डराउनु पनि पर्दैन। हामीले धेरै काउन्सिलिङहरू गरिसक्यौँ ठाउँ ठाउँमा, धेरै ठाउँमा वर्ल्ड नेबर्ससँग, समृद्ध पहाड जस्ता आइएनजिओहरूसँग, दीपक राज गिरी, दिपाश्री निरौल, झरना थापाहरूसँग मिलेर हामीले धेरै ठाउँमा गएर मैले आफूले पनि ठाउँ ठाउँमा काउन्सिलिङ गरेँ, राहत दिएँ धेरै धेरै मान्छेलाई। तपाईँलाई पनि काउन्सिलिङको आवश्यकता छ भने तपाईँ आश्रममा आउन सक्नुहुन्छ। यिनै कुराहरूको साथमा र भोलि, आज त योगिनी एकादशी र 10 दिनपछि विश्व योग दिवस, सङ्गीत दिवस पनि हो त्यो दिन। 10 दिन, यो 10 दिनलाई तपाईँले पूर्वाधारको दिनहरू बनाउनुहोस् र विश्व योग दिवसदेखि योगमय जीवनशैलीलाई अवलम्बन गर्नुहोस् र तपाईँको रात सुन्दर रहोस्, प्यारो रहोस् र भोलि तपाईँसँग 12 बजे भेट हुनेछ भनेर भन्ने आशा राख्दै आजको लागि भने घनश्यामलाई धेरै धेरै धन्यवाद दिँदै म स्वामी आनन्द विनोद शर्मा, तपाईँकै आफ्नो कार्यक्रम हो यो इन सर्च अफ लाइफ, जीवनको खोज। यसबाट हामीलाई अहिलेलाई भने बिदा दिनुहोस्, बिदा पाऊँ। प्रणाम, शुभरात्रि।